नमस्कार, म फेरि धेरै दिन पछाडि यो बिचमा तपाईँलाई जस्तै मलाई पनि चुनाव लागेको थियो, समाचार हेरिरहेको थिएँ तपाईँले जस्तै मैले पनि, र बिचमा म दुई चार दिन ग्याप रहेँ। मलाई फेरि आज एउटा चिज सुनाउन मन लागेर सुनाउनका लागि आएको छु म। यो प्राचीन सभ्यताहरूमा उहिलेदेखि हामीले सुनेको, पढेको, कता कता सासुस पढेको, गहिरो नपढे पनि मेसोपोटामिया, प्राचीन मिश्रको सभ्यता, सिन्धु घाटीको सभ्यता के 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 भन्नेमा। अनि यस्तै यहाँ यो एउटा किताब हेर्नुभयो भने प्राचीन सभ्यता पुराण भनेर लेखेको छ। पुराण स्टाइलले लेखेको भएकाले यो विमल कुमार सुवेदी भन्ने मान्छेले लेखेको किताब हो। एकदमै मलाई चाहिँ विद्वानै मान्छे लाग्यो। उहाँले लेखेको यो किताबमा एउटा सानो लिस्ट भेटेँ मैले, पहिले पहिलेका नियमहरू कस्ता हुँदा रहेछन् भनेर। अहिले सुन्दा असान्दर्भिक लाग्न सक्छन्। म यहाँ दुई चारवटा नियम सुनाउँछु। त्यतिखेरको राज्य चलाउन आवश्यक पर्ने नियमहरू भनेर बनाएका होलान्। अहिले सबैभन्दा पुरानो चाहिँ उरनामु भन्ने एउटा चाहिँ मेसोपोटामियामा चलेको नियम, लिखित रूपमा लेखेको नियम भनेर भनिँदो रहेछ। त्यहाँभन्दा पछाडि चाहिँ हम्बुराबीको कानुन भनेर कतै तपाईँले छासछुस सुन्नुभएको छ भने, मैले पनि त्यही छासछुस हम्बुराबी भन्नेसम्म चाहिँ सुनेको, हम्बुराबी भन्नेसम्म चाहिँ। तर त्यहाँभित्र के थिए भन्ने चाहिँ यहाँ अलिअलि टिपोट गरेको रहेछ। यहाँ चाहिँ 282वटा थिए अरे कानुन चाहिँ। त्यो मध्येका केही म सुनाउँछु, इन्ट्रेस्टिङ रहेछन्। त्यही भएकाले त्यतिखेरको समय सापेक्ष एकदम राम्रो बनाएको होला। अब त्यसैलाई परिमार्जन गर्दै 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 अब हरेक सभ्यताले परिमार्जन गर्दै यस्तो बनाएका होलान्। यस्ता छन् कानुन, एक दुईवटा लिस्ट छ। यदि कसैले अन्य कसैको भागेको दासलाई खुल्ला ठाउँमा कतै भेटेर पक्री उसको मालिक कहाँ ल्याइदियो भने यसरी भागेको दास फेरि पक्रिएर ल्याइदिने व्यक्तिलाई उक्त दासको मालिकले चाँदीका 2 सिक्का तिर्नुपर्नेछ। अर्को, यदि कोही कसैको मालवस्तु चोर्दा चोर्दै भेटिएमा र पक्रिएमा यस्तो चोरलाई कसुरदार घोषित गरी मृत्युदण्ड दिइनेछ। अर्को कानुन छ, यदि कुनै भट्टीवालीले, यो जाँड रक्सीको त्यतिखेर पनि रहेछ, यदि कुनै भट्टीवालीले कसैले उसको पसलमा पिएको जाँडको बदलामा सोको मूल्य बराबरको तौलमा अन्न लिन नमाने तर पैसा नै लिन जिद्दी गरेमा, तर यस्तो अन्नको साटो तिरिएको पैसा भन्दा पिएको जाँडको मूल्य कम भएको पाइएमा यस्ती भट्टीवाल्नीलाई कसुरदार घोषित गरी पानीमा फ्याँकिनेछ। पानीमा फ्याँक्नु भनेको मृत्युदण्ड हो त्यो। अर्को यहाँ अलिकति असभ्य खालको छ, यहाँ पब्लिकली भन्दाखेरि असभ्य जस्तो सुनिन सक्छ। यहाँनिर चाहिँ त्यो यस्ता फटाइ चाहिँ मैले गरेको होइन भन्ने भनेको अवस्थामा जिब्रो काटिनेछ भन्ने भनेको छ। अब के गर्दा भन्ने तपाईँ आफैले बुझिसक्नुभयो होला। अर्को, यदि कुनै छोराले बाबुलाई हिर्काएमा उसको हात काटिनेछ। यदि कुनै मानिसले आफू समानको अर्को मानिसको दाँत भाँचेमा उसको पनि दाँत भाँचिदिइनेछ। यदि कुनै हजामले कुनै दासको कपाल उसको मालिकको अनुमति बेगर नै यो दास बिक्रीमा छैन भन्ने सङ्केत जनाउने गरी काटिदिएमा हजामको हात काटिनेछ। कपाल हेर्दै चिनिन्थ्यो अरे दास हो कि मालिक हो भनेर, अनि हजामको हातै काटिदिने अरे दास, यो दास बिक्रीमा छैन भन्ने सङ्केत जनाउँदाखेरि चाहिँ। अर्को, यदि कुनै दासले आफ्नो मालिकलाई त मेरो मालिक होइनस् भनेमा उक्त दासको कान निज मालिकले काट्न पाउनेछ। मान्छे त यो अहिले गाईबस्तु बेचे जस्तो बेच्थे थिएछन् नि त त्यतिखेर त, दासहरू बेच्थे थिएछन्। यदि कुनै मानिसले भद्रवर्गको कुनै मानिसको आँखा फोरिदिएमा उक्त व्यक्तिको पनि आँखा फोरिनेछ। यदि कुनै मानिसले सर्वसाधारणको आँखा फोरेमा उसले चाँदीको एक दाम तिर्नुपर्नेछ। यदि कुनै मानिसले कुनै भद्रवर्गको मानिसको दासको आँखा फोरेमा उसले त्यस दासको आधा दाम तिर्नुपर्नेछ भनेर यसरी लेखेको रहेछ यहाँनिर। यो अहिले सुन्दाखेरि केही अनौठो अव्यावहारिक जस्ता देखिए पनि तात्कालीन अवस्थामा आवश्यक ठानेर बनाइएका नियम होलान्। यो किताबको एउटा टुक्रो सुनाएँ तपाईँलाई मैले, प्राचीन सभ्यता पुराण, डाक्टर विमल कुमार सुवेदीले लेख्नुभएको किताबदेखि। हस्।